तपाईँ बाइबल पढ्नुहुन्छ, तर के तपाईँ त्यसलाई दिनभरि मनन गर्नुहुन्छ? नमस्कार साथीहरू, मननको आदतमा स्वागत छ। आजको प्रश्न छ, परमेश्वरको वचन हामीले कसरी मनन गर्ने? बाइबलले भन्छ यहोशू 1:8मा, यस व्यवस्थाको पुस्तक तिम्रो मुखबाट टाढा नजाओस्, दिनरात त्यसमा मनन गर। मनन मतलब मेडिटेसन भनेको केवल पढ्नु होइन, बारम्बार सोच्नु र जीवनमा उतार्नु हो। नम्बर 1, दिनभरि सम्झिने, थिङ्क अल डे। बिहान पढेको वचनलाई दिनभरि रिकल गर्नुहोस्। Not just reading time, but all the time. Number 2, आफूसँग कुरा गर्ने, स्पिक टु योरसेल्फ। यो वचन मेरो जीवनमा कसरी लागू हुन्छ? Self reflection brings transformation. Number 3, प्रार्थनामा बदल्ने, टर्न it into prayer. वचनलाई प्रेयर बनाउनुहोस्। Lord, help me live this word. Number 4, शान्त समयमा सोच्ने, क्वाइट रिफ्लेक्सन। केही समय साइलेन्समा बस्नुहोस्। God speaks deeper in stillness. आजबाट केवल पढ्ने होइन, वचनलाई दिनभरि आफ्नो सोच बनाऊ, किनकि what you meditate on shapes who you become. God bless you all.